नमस्कार छ सम्पूर्ण मित्रलाई। यो अविरल वर्षाको कारणले यो नयाँ रोडमा हेर्न सक्नुहुन्छ, यो लच्कामा निकै पानी भरिएको छ र सानो सवारी साधन जानको लागि एकदम निकै कठिन हम्मे हम्मे भएको छ। लगातार यो अविरल वर्षा 3 दिनदेखि हैन, भनौँ न 3 दिनदेखि बर्सिरहेछ। 25 गतिदेखि सुरुवात भएको 26, 27 आज हिजोदेखि रातभरि यो पानीको वर्षाले हेर्न सक्नुहुन्छ सवारी साधन कसरी चलिरहेछ। सानो गाडीलाई अप्ठ्यारो भएको छ। म जोजी यो सर्लाही खबरबाट तपाईँहरूलाई यो लाइभ प्रसारण म देखाउँदैछु। यो नयाँ रोड सर्लाहीको यो दृश्य हो र यो मोटरसाइकल स्कुटर पनि अलि अप्ठ्यारो भएछ जानलाई, जानै सकेको छैन।
जानै सक्दैन।
सानो सवारी साधन आउँदाखेरि धेरै अप्ठ्यारो परिरहेछ। म तपाईँलाई यो नयाँ रोडबाट लाइभ भिडियो देखाइरहेको छु। म अहिले नयाँ रोड चोकमा छु र यो अविरल वर्षाको कारणले म रिपोर्ट गर्दैछु र म बागमती जाने क्रममा थिएँ र बागमती जाने क्रममा यहाँ पनि सवारी साधन अप्ठ्यारो तालले चलेको यो दृश्य म देखाइरहेको छु तपाईँहरूलाई।
एउटा मोटरसाइकल फस्यो।
यहाँ मोटरसाइकल फसिसक्यो, हेर्नुहोस् कति पानी परेको होला। र यतातिर हेर्न सक्नुहुन्छ यो गाइरेतिर
अँ।
यहाँ मान्छेहरूको ताती पनि लागेको छ हेर्नको लागि। यहाँ एउटा एक प्रकारले यो रमाइलो पनि लागिरहेछ र दुःख पनि लागिरहेछ भनौँ न, होइन।
हो। अँ।
कतिपयले रमाइलो मानेर यहाँ हेर्न पनि आइरहेछ, हेर्न सक्नुहुन्छ यो छाता ओढेर पनि हेरिरहेछ भने कतिलाई अप्ठ्यारो पनि लागेको छ। अनि सवारी साधन अब एउटा भर्खरै आयो, हुन त यो गाडी यो इन्डियन हो, पास भइहाल्छ। नेपाली गाडीहरू अलि डराउँछ, इन्डियन प्लेट त गइहाल्छ, नेपाली प्लेट अलिक भन्नु।
अलि डर।
ल ल हेर्नुहोस् कति अप्ठ्यारो भएर कति डुबान छ हेर्नुहोस्।
डुबायो।
मान्नुपर्छ उहाँलाई कस्तो मजाले लग्यो भनौँ न।
लग्यो।
तर ठ्याक्कै बिच लच्का भएर बिच छेउछाउबाट लग्यो भने त अलि क्रस हुन्न डर हुन्थ्यो, अलि फस्न डर हुन्थ्यो। यो नयाँ रोडको दृश्य म देखाइरहेको छु। हरिवन नगरपालिकै हो यो पनि।
हरियाणा नगरपालिका 9मा।
यो अहिले यो 9 पर्छ कि कति हो? 9 नम्बर वार्ड। यो पानीको बारेमा केही भन्न सक्नुहुन्छ तपाईँ?
यो पानी यो बाटो गाउँतिर अरू सबै घेरेर यस्तो भएको हो।
के भएको?
यो हाम्रो घरतिर यो पछाडिको बाटोहरू हुन्छ नि पानी पर्ने, त्यो सबै बन्द गरेको कारणले यो सबै यस्तो भएको।
ए यस्तो भएको हो। तपाईँको पनि घर डुबानमा छ।
ए मेरो घर पछाडि सब टोयलेट सोयलेट सबमा पानी पसेर टोयलेटै गर्नु।
यहाँ हेर्नुहोस् अहिले ट्र्याक्टर आइरहेको छ, फसिसक्यो। झन् ट्र्याक्टरलाई त अप्ठ्यारो भइरहेछ भने हुइँ हुइँ गरिरहेछ। ल हेरौँ त,
त्यो पानी चुहाएको छ।
यहाँ भर्खरै अब श्वेता गाडी आयो, पनि दङ्ग परिरहेछ कसरी लाने भनेर, होइन? जान जान्छ गाडी। जोजीको सर्लाही खबरबाट म हजुरहरूसँग बिदा चाहन्छु। म फेरि फेरि लाइभ प्रसारण जोड्नेछु भन्दै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु भन्दै हजुरहरूसँग बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई बाई। पानी सिमसिम गर्दैछ, एकदम सिमसिम पानी पनि गर्दैछ। यो पानी लाग्छ कि कति दिनको वर्षा हो भन्ने थाहा छैन। जानकारीको लागि जोजी नयाँ रोडबाट भन्दै हजुर बाई बाई।